डरमाथि कसरी विजय पाउने भाग ४। जय मसीह। आज बुधबार अगस्ट ८ तारिक साउन २३ गते। आजको वचनको खण्ड रहेको छ मत्ती ६:३४ पद, जसमा लेखिएको छ, भोलिको निम्ति फिक्री नगर। हिजो र भोलि दुवैले हाम्रो ध्यानाकर्षण गर्न पुकारा गर्छन्। हिजोले हाम्रो निर्णयहरूलाई पुनः विचार गर्न लगाउँछ र सही गर्यौँ कि गरेनौँ भन्ने कुरामा चिन्तित बनाउँछ। त्यो व्यर्थको शक्ति खर्च मात्र हो। राष्ट्रपति हेरी ट्रूमानले भने, आफ्नो क्षमता अनुसार तपाईले सक्दो उत्तम गर्नुभएको छ। यदि तपाईले जे गर्नुपर्ने हो सो गर्नुभएको छैन भने त्यसको निम्ति चिन्ता लिएर केही फाइदा छैन, किनभने अब त्यसलाई कुनै कुराले परिवर्तन गर्न सक्दैन र भोलिले पनि मौकाहरू गुमाउन लगाउन सक्छ। यसको सामना गरौँ। धेरै मानिसहरू जीवनमा आफूले अपेक्षा गरेको भन्दा भिन्दै गन्तव्यमा आइपुग्छन्। केही अझ राम्रो हुन्छ भने केही अझ खराब, तर सबै भिन्दै। त्यसैकारण गन्तव्यमा केन्द्रित हुने विचार खासै राम्रो होइन। भोलि आउन पनि सक्छ, नआउन पनि सक्छ, कुनै निश्चयता वा ग्यारेन्टी छैन। येशूले भन्नुभयो, भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। येशूले जीवनका आधारभूत खाँचोहरू जस्तै खाना र लुगाफाटाको निम्ति चिन्ता गर्ने मानिसहरूसँग बातचित गर्दै हुनुहुन्थ्यो र उहाँले तिनीहरूलाई भन्नुभयो, यस्ता कुराहरूको निम्ति फिक्री नगर, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तपाईले शक्ति पाउने ठाउँ वर्तमान मात्र हो। तपाईले डरको बावजुद जे गर्न सक्नुहुन्छ यही र अहिले नै गर्नुहोस् र आफ्नो सम्भावित क्षमतामा पुग्न तपाईको सामर्थ्यले भ्याएसम्म म गर्दैछु भन्ने कुरामा सन्तुष्टि पाउनुहुनेछ। यदि तपाईले टाढा भविष्यको परियोजना गर्न थाल्नुभयो भने तर यदि भए तापनि भन्ने जस्ता कुराले तपाईलाई सताउनेछ र तपाईका डरहरू अनियन्त्रित किसिमले दौडाउनेछन्। अमेरिकी लेखक मार्क ट्वाइनले मजाक गर्दै भने, म मेरो जीवनमा धेरै भयानक कुराहरूबाट भएर आएको छु, केही चाहिँ साँच्चै घटेका थिए। आफ्नो भूतकाल र भविष्य परमेश्वरलाई दिनुहोस् र उहाँमा भरोसा राखेर आफ्नो जीवन एकचोटिमा एक दिनको लागि जिउनुहोस्। यसरी तपाईले डरमाथि विजय पाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।